आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धन.ब.राईज्यूसँग म विशेष संवादमा जोडेको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
आराम कुशल हुनुहुन्छ अध्यक्ष?
एकदम आराम।
दसैँ कस्तो भयो तपाईँको?
दसैँ रमाइलो भयो भन्नुभयो।
सदाभन्दा यसपटकको दसैँ अलिक फरक पनि भयो।
मलाई देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। आर्थिक सहयोगदेखि लिएर अरू नैतिक समर्थनहरूले गर्दाखेरि अब भनौँ न दसैँ राम्रै भयो भन्नुपर्छ।
विशेष अध्यक्षज्यू, विषयतिर प्रवेश गरौँ। पछिल्लो समयमा जुन मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटोको ढिस्को लिएर आउनु भएको छ, चर्चा जताततै छ र त्यसमा तपाईँको पनि विचार अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यही हिसाबले पनि म तपाईँसँग जोडिएको हो। तपाईँको विचार अब के छ अध्यक्षज्यू? श्रम संस्कृति पार्टीलाई कसरी हेर्दै हुनुहुन्छ? पार्टीमा पूर्ण रूपमा प्रवेश नै या भनौँ पार्टी सदस्यता नै त लिइहाल्नु भएको छैन होला आगामी आउने दिनमा?
म नैतिक समर्थन गर्ने मान्छे मात्रै हो। पार्टी सदस्यता लिएको छुइनँ र अहिले अब लिने बेलामा भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
मेरो नैतिक समर्थन त पूर्ण 3 वर्ष अगाडिदेखि नै हो उहाँलाई। पार्टी के अरे दर्ता गर्दा पनि नगर्दा पनि होइन, मेयर साहबको समर्थन र समर्थक रहेकै हो। त्यो कुरामा अब परिवर्तन छैन र अहिलेसम्म जे गर्दै हुनुहुन्छ मेयर साहबले एउटा भिन्न ढङ्गले भिन्न तरिकाले राष्ट्र र राष्ट्रियताप्रतिको जुन खालको उहाँले भूमिका खेलिरहनु भएको छ, उहाँले देखाउन खोजेको जुन उहरू छ त्यो चाहिँ अनुकरणीय छ। र म भन्छु पनि सबैजना यो श्रम संस्कृति पार्टीमा आएर देश समृद्धिको लागि सबैजना लागौँ लडौँ पनि भन्न चाहन्छु।
के त्यस्तो तपाईँमा के प्रस्तावहरू आएको छ अध्यक्षज्यू?
त्यस्तो केही पनि आएको छैन, त्यस्तो केही पनि आएको छैन। र मलाई पदीय हैसियत भन्दा पनि जहाँ बसेर काम गर्न सजिलो हुन्छ, काम धेरैभन्दा धेरै अधिकतम गर्न सकिन्छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
धेरैजसो आम नेपाली नागरिकले अध्यक्ष धन.ब.राईज्यू अत्यन्तै रुचाएको जनप्रतिनिधिमा एक हो, त्यो तपाईँलाई थाहा छ। अत्यन्तै धेरै तपाईँलाई भरोसा गर्छन्, विश्वास गर्छन्। तपाईँमाथि कुनै अब ढुङ्गे कला पार्ककै उदाहरण लिउँ, यहाँनिर पनि थुप्रैजनाले तपाईँकै भरोसा, तपाईँलाई नै विश्वास गरेको हिसाबले आर्थिक सहयोगहरू पनि पठाउँदै आउनुभएको छ। उहाँहरूको चाहना यही थियो कि अब तपाईँ पनि मेयर हर्क साम्पाङज्यू सँगसँगै एउटै बाटोमा हिँडेर समाजको सेवा र देशको सेवामा लाग्नु पर्यो। धेरैजना सुझाव पनि दिइरहेको तपाईँलाई पनि थाहा छ। अब कहिले ठ्याक्कै कहिले होला अध्यक्ष तपाईँको प्रवेश उहाँहरूको निम्ति?
होइन, अब यो यसो छ, मेरो नैतिक समर्थन सुरुदेखि नै छ, अहिले पनि छ।
हजुर हजुर
बिचमा आरो अब्रो आइरहँदा पनि मेरो समर्थन उहाँबाट हटेको छैन र हट्दैन पनि।
हजुर हजुर।
उहाँहरूले जुन खालको माया प्रेम दिनुभएको छ, जुन खालको चाहिँ एउटा त्याग तपस्या गर्नुभएको छ, त्यसको लागि अत्यन्त धेरै। अहिले खोज्दै आउने क्रममा अब आज पनि म यहाँ विशेष कामले बाहिर गएको थिएँ, त्यतिखेर आज हाम्रो छिरिङ शेर्पा धरान 11बाट 2 कार्टन पानी र 1 कार्टन जम्बु बिउ लिएर यहाँ लिएर छोड्नु भएको छ।
ए हजुर।
म विशेष गरी मसँग भेट्नलाई युकेदेखि आउनुभएको है भनेर सुन्दाखेरि अब एक खालको त्यस्तो इम्पोर्टेन्ट मान्छे त होइन, तैपनि उहाँले प्राथमिकता दिएर यहाँ भेट्नलाई कोसेली लिएर होइन, आर्थिक सहयोग लिएर हरेक किसिमको चाहिँ एउटा नैतिक समर्थनहरू लिएर आइरहनु हुँदाखेरि अत्यन्त खुसी लाग्छ।
हजुर।
अब म यसरी नै समर्थन गरिरहेको छु जसरी हिजो गरिरहेको थिएँ होइन, मेरो समर्थनमा अलिकति पनि विचलित छैन। र मेरो साहबले दिन आज भन्यो भोलि भन्यो पर्सि भन्यो झन् साह्रो मन जित्दै जानु भएको छ। उहाँले जुन खालको एउटा झन्डा नबनाउने कुराहरू आएको छ होइन, माटो चिन्ह राख्नु भएको छ, यावत कुराहरू हेर्दाखेरि र उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि एकदमै राष्ट्रलाई राष्ट्रको विकल्पको रूपमा अब सब दलहरूको विकल्पको रूपमा चाहिँ अब मेरो हर्क साम्पाङ नै हो भन्ने लाग्छ मलाई। अनि त्यसो हुनाले उहाँले गरिरहेको राष्ट्रप्रतिको जुन खालको एक खालको जुन अभिव्यक्ति छ, अतुलनीय योगदानहरू पुर्याइरहनु भएको छ, त्यो चाहिँ अहिले बालेन शाहभन्दा उहाँ सामाजिक सञ्जालमा धेरै माथि जानुहुन्छ। अहिले समर्थकको धेरै ओहिरो छ होइन, अब बालेन शाहलाई चाहिँ गाली गर्नेको ओहिरो छ। हिजो के अरे राष्ट्रपति र बालेन शाहको सवारी हुँदाखेरि राष्ट्रपतिको चाहिँ जय जयकार नहुने, बालेन शाहको चाहिँ जय जयकार भइरहेको, आम जनता त्यता कुदिरहेको अवस्थामा अहिले ठ्याक्कै बालेन शाहको जुन खालको क्रेज चाहिँ हर्क साम्पाङसँग भइरहेछ, हर्क साम्पाङप्रतिको जुन अभिव्यक्तिहरू हिजो पो मैले चिन्ने अब चिने भन्ने खालको छ होइन। त्यो हिसाबले गर्दाखेरि मेयर साहबले जुन खालको गर्न खोज्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यो आम फगत धराने जनताको लागि मात्रै नभई आम नेपाली जनताको लागि हो र राष्ट्रियता, राष्ट्र र राष्ट्रियताको लागि हो भन्ने कुरा पनि छ। अनि त्यसो हुनाले गर्दा उहाँसँग त म सधैँ नै छु, गत 3-4 वर्षदेखि नै म सधैँ नै छु उहाँसँग र उहाँसँगै रहन्छु भन्ने पनि लाग्छ मलाई।
अब अध्यक्षज्यू, जनताले अलिकति धेरै आम नागरिकले तपाईँलाई रुचाएका र केही प्रश्नहरू पनि कतिपयले राखेका छन्। अब चाहिँ स्पष्ट रूपमा जनताले यो बुझुन् कि तपाईँले आफ्नो पुरानो दल एमाले पूर्ण रूपमा छोड्ने निष्कर्षमा पुगिसक्नुभयो या छोडिसक्नुभयो अध्यक्ष?
अब राजनीति गरेँ भने दल छोड्छु, जनप्रतिनिधि भएँ भने, तर राजनीति गरिनँ र सामाजिक भयो भने मलाई दल छोडिरहनु जरुरत पनि छैन, किनभने म एउटा आम नागरिक हुन्छु।
अह अह न अह
आम नागरिक भइसकेपछि दलको त्यस्तो अहमियत रहँदैन होइन।
अह
अब फर्दर अगाडि बढ्नलाई राजनीति गर्नुपर्छ भने मेरो पार्टीबाट ढोका बन्द भइसकेको छ, बाटो बन्द भइसकेको छ।
अह
अब फर्दर मैले राजनीति गर्नुपर्छ भने मैले त अब मेयर साहबको समर्थन गर्नु पऱ्यो कि आफ्नो आफै आफ्नो हिसाबले चल्नु पऱ्यो भन्ने कुरा रहन्छ।
अह
त्यसो हुँदाखेरि दुईवटा कुरा रहन्छ क्या।
अह
अब मेरो चाहिँ 88-99% चाहिँ म राजनीति गर्दिनँ भन्ने छ मेरो मनमा चाहिँ होइन।
अह मनमा।
तर जनताले अब मत दिएर जित्ने खालको माहौल भयो, जितिन्छ नै भने एउटा त्यहाँ पुगेर केही गर्न सकिने खालको समय र समयले त्यस्तो खालको वातावरण सिर्जना गर्यो भने चाहिँ राजनीति गर्नको लागि चाहिँ पार्टी छोड्नै पर्छ मैले, किनभने बाटोहरू बन्द भएको छ होइन।
उहुँ, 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 उहुँ,
तर मलाई लाग्छ म फर्दर राजनीति गर्दिनँ होला भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण, आफ्नो सोचाइ, आफ्नो धारणा, आफ्नो आर्थिक स्थिति, आफ्नो घरायसी कुराहरू र आफ्नो जीवन पनि त हो नि होइन।
उहुँ, उहुँ,
कहिलेकाहीँ यो जीवन कतिन्जेलसम्म सामाजिक रूपमा मात्रै खर्चिने, आफ्नो व्यक्तिगत इच्छाअनुसार पनि चलाउनुपर्छ भन्ने पनि सोचमा छु।
उहुँ,
त्यसो हुनाले उहाँहरूलाई एकदम कन्फर्म हो, राजनीतिमा फर्दर बढ्यो भने पार्टी छोडेर म श्रम संस्कृति पार्टी अथवा स्वतन्त्र भएर राजनीतिमा अगाडि बढ्नु मेरो त्योभन्दा विकल्प अर्को छैन होइन।
उहुँ, छैन।
तर आम नागरिक भयो भने मैले त्यो छोडिरहनु पर्छ भन्ने पनि छैन भन्ने लाग्छ मलाई।
अह। अब धरानको राजनीतिमा मात्रै नभएर तपाईँ चाहिँ पूर्ण रूपमा नेपालमा जतिजना आम नागरिकले तपाईँलाई चिन्नुहुन्छ, धेरैजसो अधिकांश तपाईँलाई चाहिँ आम जनताले चिनि नै सकेका छन्। तपाईँ एक सच्चा जनप्रतिनिधि हुनुहुन्छ, आशा पनि छ तपाईँमाथि थुप्रैको। अब आउने जुन निर्वाचनहरूमा तपाईँले चाहिँ धरान नगर प्रमुखको रूपमा या उपमेयरको रूपमा उठ्नुपर्छ मात्रै होइन, निर्वाचित गरेर त्यो ठाउँमा तपाईँलाई आधिकारिक जिम्मेवारी दिनुपर्छ भनेर त तपाईँलाई थुप्रैले पहिले नै देखिसकेको थिए। अब तपाईँले चाहिँ के सोच्दै हुनुहुन्छ अध्यक्षज्यू?
त्यो अभिव्यक्ति चाहिँ सबै व्यक्तित्वहरूले भेट्दै नभेटेको, चिन्दै नचिनेको मान्छेहरूले पनि मलाई चाहिँ भन्ने गरेको छ होइन, मलाई भन्ने गरेको छ।
अह अह अह
अनि त्यो सबै कुराहरू भन्छन् पनि।
अह
कहिलेकाहीँ कहाँ मैले जीवनमा कहिल्यै नभेटेको मान्छे आएर पनि अब तपाईँ चाहिँ यसरी उठ्नुपर्छ, यसरी हुनुपर्छ भन्दाखेरि एक खालको मनमा होइन साँच्चै हो कि जस्तो लागेको छ क्या मनमा चाहिँ।
अह अह हजुर।
तर फेरि यसो सम्झिन्छु, फेरि यथार्थ जिन्दगीमा आउँदाखेरि फेरि होइन, भन्नु र गर्नुमा आकाश पातालको फरक हुन्छ नि होइन।
अह
व्यावहारिक कुराहरूमा धेरै फरक छ। म उठ्छु भनेर उठेर मेयर भएर अथवा उपमेयर भएर नगरपालिका हाँक्नुमा धेरै आकाश पातालको फरक छ कि होइन।
अह अह
व्यावहारिक पाटोहरू थुप्रै छन्। अनि त्यसो हुनाले गर्दा अब जनताले चाहना सोच्न पाउनुभयो, उहाँले भन्न पाउनुभयो, उहाँले जिताउन पनि पाउनुहुन्छ, उहाँहरूकै हातमा छ।
उहुँ, उहुँ।
हामी त के छ र अहिले चाहिँ म चाहिँ भन्छु, म हुन्छु भन्दा पनि जनताले भइदिनुपर्छ भन्ने स्थिति भयो भने 5 वर्षको लागि तपाईँले अब यत्रो गरिहाल्नुभयो, अब 5 वर्षलाई फेरि तपाईँले चाहिँ यो पदमा बसेर पनि गर्नुपर्छ भन्ने खालको एक खालको आम धराने जनताको मत भयो, अभिमत भयो भने चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने लागेको छ होइन।
ए हजुर। अह
भने अब 10 वर्ष जनप्रतिनिधि काम गरिसकेँ मैले होइन, गर्दैछु भनौँ न, 8 वर्ष लाग्यो, 9 वर्ष लाग्न आँट्यो। अब त्यसो हुनाले गर्दाखेरि अब धेरै लामो समय नगर्ने कि भन्ने छ। नगर्ने भन्दाखेरि रिसाउनुहुन्छ शुभचिन्तकहरू, तपाईँलाई यसो गर्ने भनेको तपाईँ यस्तो भन्नुहुन्छ।
उहुँ,
त्यो हिसाबले गर्दाखेरि मलाई चाहना पनि छ, बाध्यताहरू पनि छ होइन।
उहुँ, उहुँ,
अब अहिले जुन मेयर साहबले जुन खालको श्रम संस्कृतिलाई एउटा हाइटमा लानु भएको छ धरानमा, अब आउने मेयरले ठुलो चुनौती बिहोर्नुपर्छ।
हजुर। उहुँ,
त्यो हाइटमै कि लगेर जानु पर्यो, होइन भने कि चाहिँ फेरि अब नभएदेखि त्यो मान्छेलाई चाहिँ खैरत छैन क्या, धेरै अप्ठ्यारो कुरा छ।
पऱ्यो। उहुँ,
अब चुनौती धेरै छ, किनभने मेयर साहबले धेरै गर्नुभएको छ नगरपालिकामा, धेरै चाहिँ श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ, श्रम चलाउनु भएको छ।
उहुँ,
3-4 वर्ष श्रम चलाउनु भनेको नि चान्चुने कुरा होइन क्या।
उहुँ,
मुखले भनेर आज एक दिन 12 घन्टा बेल्चा हानेर भोलि एक दिन चाहिँ 36 घन्टा के अरे 12 घन्टा चाहिँ काम गरेर भनेको होइन क्या।
उहुँ,
3-4 वर्ष भनेको चान्चुने कुरा होइन होइन। मिडियामा नि हेर्छु 3-4 वर्ष कसले चाहिँ श्रम चलाएको छ भनेर प्रश्न गर्ने गरेको पनि देख्छु होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चान्चुने कुरा होइन। धरानमा अब आउने मेयर जो कोही पनि आउँदाखेरि त्यो चान्चुने कुरा होइन। अब टेबलमा बसेर होइन, कोट पेन्ट लगाएर टोपी लगाएर त्यहाँ बसेर मेयर चलाइँदैन। अब त्यस्तो खालको ट्रेन्ड चाहिँ उहाँले विकास गरिदिनु भएको छ। त्यसले गर्दाखेरि अब आउने मेयर चाहिँ यस्तो मेयर आउनु पऱ्यो कि चौतर्फी चाहिँ काम गर्न सक्ने क्षमता भएको, क्षमतावान, श्रमदान गर्न सक्ने होइन, सबै मान्छे आउनु पऱ्यो।
उहुँ, उहुँ।
त्यस खालको व्यक्तित्व आउनुपर्छ। त्यसो हुनाले त्यो चान्चुने कुरा होइन मेयर उपमेयर हुनु भन्ने कुरा पनि होइन। अब हिजो पो एउटा चेयरमा बसेर एउटा आधिकारिक के कागजी रूपमा निर्णय गरेर यो गर्ने त्यो गर्ने यो गराउने त्यो गराउने भनेर गरिन्थ्यो भने होइन, अहिले त्यस्तो छैन।
हजुर हजुर।
तर राम्रो काम गरेको पक्षमा फेरि मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट पनि गरिरहेको अवस्था हो होइन। 60-61 करोडको सुम्निया पार्माको प्रतिमा बनाउने कुरा त्यतिकै आँट्नु भएको छैन मेयर साहबले होइन। अब जग्गा खरिद गरेदेखि लिएर सबै कामहरू गरिरहनु भएको छ, त्यत्रो संरचनाहरू बनिरहेको छ यहाँ अरू पार्कहरूमा, त्यो चान्चुने कुरा छैन कि, चान्चुने मुटुले पनि हुँदैन। त्यसो हुनाले निकै ठुलो चुनौतीहरू छ। अब जनताले भन्दा फ्याट्ट भनिदिनुहुन्छ, अब मेयर अब मेयर भन्नुहुन्छ, त्यसको जिम्मेवारी वहन गर्न निकै गाह्रो छ भन्ने लाग्छ मलाई।
तपाईँलाई योग्य सम्झेर नै त्यसो भनेका छन् भरै।
त्यसको लागि धन्यवाद छ उहाँले त्यो एबल, त्यो योग्यता, त्यो एबिलिटी भएको चाहिँ धरान 4 वडा अध्यक्ष भनेर भनिदिनु भएकोमा उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। किनभने यहाँहरूले जुन मूल्याङ्कन गरिदिनु भयो त्यो चाहिँ मेरो लागि एकदमै हाई स्ट्यान्डर्ड मूल्याङ्कन हो। त्यो चाहिँ मेरो लागि चाहिँ म त्यतिको छुइनँ जतिको तपाईँहरूले सोचिरहनु भएको छ भन्ने लाग्छ मलाई।
अब भनेपछि अध्यक्षज्यूको पूर्ण रूपमा जनताले आम नागरिकले यसरी बुझुन् कि अब आउने राजनीतिक भविष्य चाहिँ तपाईँको राजनीति गर्नुभयो भने श्रम संस्कृति पार्टी नै हो,
पार्टी हो या त स्वतन्त्र हो,
या त स्वतन्त्र हो या त श्रम संस्कृति पार्टी हो, तर तपाईँको अब आउने राजनीतिक भविष्य एमाले चाहिँ होइन, त्यो हुन सक्दैन।
पार्टी हो, होइन होइन होइन, पार्टी आउँदैन, हुनै सक्छ।
कि स्वतन्त्र हुन्छ कि श्रम संस्कृति पार्टीमा आबद्ध भएर समाजसेवा र राजनीतिलाई अगाडि बढाउनुहुन्छ।
हजुर हुन्छ।
अब यस विषयलाई यहीँ अन्त्य गरौँ होला अध्यक्षज्यू, यस विषयमा फेरि अन्य दिनहरूमा भलाकुसारी गरौँला, तपाईँसँग संवाद गरौँला। राष्ट्रिय राजनीतिमा अलिकति प्रवेश गरौँ न। तपाईँले हेरिराख्नु भएको छ पछिल्लो समयमा जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको केही कुराहरू पनि सुन्नु भएको छ, प्रचण्डज्यूको पनि केही कुरा, शेरबहादुरज्यूको पनि केही कुराहरू तपाईँले हेरि पनि राख्नुभएको छ, सुनि पनि राख्नुभएको छ। कसरी हेर्दै हुनुहुन्छ अध्यक्षज्यू? विशेष गरेर केपी शर्मा ओलीज्यूले जुन किसिमको अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालमा दिनुभएको छ नि, यो आमा हुनको सरकार भन्ने लगायत अन्य केही कुराहरू उहाँले राख्नु भएको छ।
होइन, उहाँले अब यस्तो छ, हिजो समय सापेक्ष उखान तुक्का पनि एकदम सान्दर्भिक थियो। जसरी आज मेयरले स्टाटस लेख्दाखेरि एउटा राष्ट्रिय स्तरमा ट्रोल हुन्छ, त्यसै उहाँको पनि ट्रोल नभएको होइन, भएकै हो। तर जहिले पनि भदौमा आँखा फुटेको गोरु जस्तो गरेर मैले उखान तुक्का भन्दा जनता मक्ख हुन्छ भनेर सोच्नु चाहिँ माननीय प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको मूर्खता हो होइन। अब उखान तुक्कामा भुल्ने जनता छैन, नेपाली जनता त्यस्तो होइन। भाषणमा भुल्दैनन्, गफमा भुल्दैनन् र हुँदै नभएको कुरालाई एउटा हो भनेर एउटा भ्रम सिर्जना गरिन्छ, त्यसमा पनि भुल्दैन नेपाली जनताहरू। त्यसो हुनाले उहाँहरूले समय सापेक्ष परिवर्तन हुन जरुरी छ, जरुरी छ र हुनुपर्छ। हुनु भएन भने राजनीतिक राष्ट्रिय स्तरको राजनीतिक सडकबाट यात्रा गरिरहँदा रहँदै उहाँहरू बाहिरिन सक्नुहुन्छ, बाहिरिँदै पनि हुनुहुन्छ। उहाँहरू आफ्नो घमण्डले आफै पनि टाढा हुने कुरा रहन्छ। त्यसै पनि उमेरले समयको उदारतामा हुनुहुन्छ, उहाँहरू अन्तिम चरणतिर हुनुहुन्छ। त्यसो भए उहाँले जाँदा जाँदै बाँकी रहेको जीवनले एउटा राष्ट्र, राष्ट्रियताप्रति, जनताप्रति केही राम्रो कामहरू गरे उहाँलाई सधैँ सम्झिने थियो भन्ने लाग्छ मलाई, मेरो सल्लाह उहाँहरूलाई होइन। अब उहाँहरूले जहिले पनि भदौमा आँखा फुटेको गोरुले जस्तो जे गर्दा पनि हामी नै माथि हो, हामी नै प्रधानमन्त्री हो, हामी नै राष्ट्रपति हो, हामी नै हो, हामीले नै निर्णय गर्ने हो, अरू कसले गर्छ भन्ने हिसाबले जानुहुन्छ भने त्यो चाहिँ उहाँहरूको महाभुल हुनसक्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्ष उहाँहरूले यतिका जुन किसिमको जेनजीको विद्रोह भलै त्यसभित्र अर्को संवाद होला, घुसपेट भयो होला, भौतिक संरचनाहरू देशको संरचनाहरू थुप्रो चाहिँ त्यहाँनिर क्षति पुगेको छ, त्यसको विषयमा संवाद होला, तर अब पनि उहाँहरूले किन स्वीकार गर्न चाहँदैनन् जस्तो लाग्छ अध्यक्ष?
अस्तित्व छ नि त, अस्तित्व हो सबैभन्दा ठुलो कुरा। उहाँले स्वीकार्ने बित्तिकै उहाँहरूको अस्तित्व सकियो नि त। आज 30-40 वर्षदेखि गरेको राजनीति, 30-40 वर्षदेखि राष्ट्रको केन्द्रीय भागमा रहेर राष्ट्रलाई हाँकिरहेको स्थिति, राष्ट्रको सेवा सुविधा खाइपाइलिएको अवस्था, त्यो कुराहरू उहाँले भुल्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। उहाँको पुरा जीवन नै, म त लाग्छ 2046 सालमा शेरबहादुर र केपी ओली सबैभन्दा कलिलो सांसदहरू हो। ती सांसदहरू अहिले 72-73 वर्षको भए, उहाँहरू अहिलेसम्म सत्तामा छन्। अनि उहाँहरूले अब जीवनको अन्तिम चरणमा मलाई हामीले सक्यौँ भनेर हात उठाउँछन् त? आफ्नो अस्तित्वको लागि पनि उहाँले बोलिरहनु भएको छ। उहाँले बुझ्नु भएको छ जेनजीले लडेको लडाइँ, माओवादीले लडेको लडाइँ र नेपालको आम आन्दोलनहरूको बारेमा उहाँले बुझ्नु भएको छ। तर पनि उहाँले चाहिँ त्यो आम आन्दोलनलाई बुझेर पनि उहाँहरूले चाहिँ त्यो चाहिँ हौवा हो, भ्रम हो, त्यो स्टन हो, त्यो केही पनि होइन, त्यो गुन्डागिरी हो भन्ने उहाँले भन्नको कारण चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ अलाइभ राखिराख्न, जिउँदो राख्नको लागि हो, आफू जीवित रहनको लागि राखेको हो। उहाँहरूले लु म त सकेँ हारेँ अब ल सक्यो भने त उहाँहरू त जेल गइहाल्नु हो नि। अनि कसलाई मन लाग्छ कि अन्तिम समयको जीवनको अन्तिम चरणमा जेलमा गएर कोचिएर मर्नु? उहाँहरूको त्यो अस्तित्वको लडाइँ हो, त्यसमा त्यो उहाँहरूले त्यो बोल्नै पर्छ। तपाईँ हामी पनि सायद त्यहाँ पुग्यौँ भने त्यो पनि बोल्छौँ होला भन्ने लाग्छ मलाई।
अन्तरिम सरकारको कामलाई, अहिलेसम्मको कामलाई हुन त अब केही महिना पुगेपछि समीक्षा गर्नुपर्ने नै हुन्थ्यो, अहिलेसम्मको चाहिँ कसरी हेर्दै हुनुहुन्छ होला?
अन्तरिम सरकारको चाहिँ उहाँहरूले सेवा सुविधा नलिने कुराहरू, सेक्युरिटी गार्डहरू नराख्ने कुराहरू, माननीय भन्न नपर्ने कुराहरू, यावत कुराहरू थुप्रै कुराहरू राम्रो छ, स्वागतयोग्य छ। र हिजो खाइपाइलेको पञ्चायतकालमा त के राणाकाल, मल्लकाल, लिच्छवीकालमा राजा मन्त्री भएको मान्छेले पनि अहिले सेवा सुविधा पाइराखेको होला। तिनीहरूलाई चाहिँ ठुलो झापट अहिलेको मन्त्रीहरूले दिनुभएको छ होइन। आखिरी महावीर पुन त खोइ त सेक्युरिटी गार्ड बिना कुद्दा पनि हुँदो रहेछ त होइन। पोखरा त्यतिकै पुग्यो, सार्वजनिक बसमा कुदी कुदी गएर चढेर गयो होइन। यावत कुराहरू इक्जाम्पल छ होइन। त्यसो हुँदाखेरि त्यो राम्रो पक्ष। तर उहाँले प्रत्यक्ष निर्वाचन प्रणाली, कार्यकारी पक्ष ल्याउनु नल्याउने कुरा, खारिज के प्रदेश खारिज नगर्ने कुराहरू, यी कुराहरू चाहिँ गलत छ। आफू चाहिँ त्यही आन्दोलनको रगतमा टेकेर मन्त्री, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, तर आफू भइसकेपछि ती जेनजीले मागेका मागहरू चाहिँ देशको विरुद्धमा छ, देशको चाहिँ सही पक्षमा छैन भनेर उहाँले भन्नु त्यो गलत छ। र प्रत्यक्ष कार्यकारी आउनुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ, त्यसबाट मात्रै देशले एउटा निकास पाउँछ र भ्रष्टाचार शून्य हुनुपर्छ भन्ने कुरामा यो तिनवटा कुरालाई बढी जोड दिएछ। त्यो कुरा चाहिँ कार्यान्वयनमा आउनुपर्छ, म अन्तरिम सरकारले त्यो गराउनुपर्छ भन्ने लाग्छ। आज मैले सुन्दै थिएँ राष्ट्रपतिले पनि राजीनामा दियो भन्ने सुन्दै थिएँ। राजीनामा दिँदा मात्रै त्यसको विकल्प पुरा त्यो चाहिँ समस्या समाधान होइन होइन। यो राजीनामा त उहाँले त्यतिखेरै दिनुपर्छ जतिखेर केपी ओलीले दियो होइन। त्यसो हुनाले यी चाहिँ अब धेरै कुराहरू छ, केही राम्रा छन् केही नराम्रा छन्। तर एक महिना भयो, एक महिना पनि धेरै भयो। हाम्रो के अरे प्रधानमन्त्रीज्यूले त 5 दिनमा चाहिँ भ्रष्टाचार रोक्न सकिन्छ भनेर अभिव्यक्ति चाहिँ प्रधानमन्त्री नहुँदा दिएकै कुरा हो नि त। अब एक महिनासम्म के गरिरहनु भएको छ, के हेरिरहनु भएको छ भन्ने कुरा पनि रहन्छ क्या।
अब अन्तिममा आएर चाहिँ जसरी जनताले चाहेका मेयर बालेन शाह र मेयर हर्क साम्पाङज्यूको अब मेलमिलाप हुने अवस्था छैन, यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
उहाँ त मैले त धेरैचोटि भनिसकेँ नि, उहाँले मेलमिलाप हुँदै हुँदैन नि। बालेन शाह र हर्क साम्पाङको राजनीति गर्ने राजनीतिक भूतल नै फरक हो उहाँहरू होइन। त्यसबाट उहाँहरू मिल्नै मिल्नुहुन्न, उहाँहरू फरक छ। उहाँहरू यसो चुनावी दौरानमा मिले साँठगाँठ गरे जस्तो गरे पनि उहाँहरूको साँच्चैको भित्री राजनीति मिल्दै मिल्दैन उहाँहरूको। त्यो हिसाबले गर्दाखेरि उहाँहरू मिल्नुहुन्न। र अहिलेसम्म जे भइरहेको छ, मेरो हर्क साम्पाङलाई गाली गरेर बालेन शाह हावा के अरे ताली पाउने अथवा प्रशंसा पाउने, अनि के हर्क साम्पाङले बालेन शाहलाई गाली गरेर प्रशंसा पाउने जस्ता कुराहरू मात्रै भयो। त्यो चाहिँ एउटा के हो भने एक खालको सस्तो पपुलारिटी मात्रै हो त्यो भनेको चाहिँ मेरो लागि चाहिँ होइन। उहाँहरूको त्यस्तो त्यो गाली गरिरहनु पर्ने, त्यो भनिरहनु पर्ने स्थिति छैन। बालेन शाहको राजनीति छर्लङ्ग छ। बालेन शाहले के गर्छ र के गर्न सक्छ र के कस्तो मान्छे हो भन्ने कुरा प्रश्न भइसकेको छ नेपाली राजनीतिमा होइन। हर्क साम्पाङ के हो भन्ने कुरा हिजो आज भर्खरै थोरै मान्छेले भए पनि बुझेका छन्, त्यसको लागि चाहिँ धन्यवाद भन्नुपर्छ।
अन्तिममा जाँदा जाँदा हजुर पानी पनि परिरहेछ, अन्य दिन कुनै दिन हजुर हजुर।
सम्पूर्णलाई धन्यवाद छ। ढुङ्गे कला पाहाडबाट आज असोज 23 गते बेलुका साँझ हामी ड्युटी सकिसकेपछि अब आज चाहिँ देवाङ रुम्जाली सर यहाँ आउनुभयो र हामी यसो भलाकुसारी गऱ्यौँ र यहाँ कसैले कसैप्रति आग्रह पूर्वाग्रह नरहिकन हामीले चाहिँ यो संवाद गरेका छौँ। यसमा चाहिँ हामीले कसैलाई डोमिनेट गर्ने, कसैलाई चाहिँ के अरे खसाल्ने, कसैलाई चाहिँ माथि उठाउने भन्ने हिसाबले पनि होइन। हामीले देखे सुने र बुझेको कुराहरूलाई सरले सोधेको कुरालाई उत्तर दिने कोसिस गरेका छौँ। त्यसको लागि चाहिँ यहाँले समीक्षा गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।
नमस्ते।